म स्वयं यहाँ थानामा सदर थाना आएको थिएँ र एफआईआर दिएर र करिबन हामी 4 बजी आएको र अहिले 7 बज्यो र 7 बजीसम्म हामी यहाँ बाहिर बस्यौँ र त्यति मात्रै थियो। एफआईआर हुँदैन भने एउटा लेखेर दिनुहोस् मात्रै भनेको र त्यो पनि 3 घन्टा लाग्यो र अहिले हामीलाई थानाले लेखेर दिएको छ कि उहाँले जिडी एन्ट्री गर्यो र के कारणले गर्दाखेरि चाहिँ उहाँ एफआईआर भएन त्यो कुरामा हामीलाई लेखेर दिएको छ र उहाँले कोर्टमा जानु भन्ने कुरा हामीलाई दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट त्यो आफ्नो रिपोर्ट दर्ता अहिले गराएर भर्खरै मात्र हामीलाई सिक्किम यहाँ सदर थानाले दिएको छ र अब हामी यहाँबाट छोड्दैछौँ र हामी फेरि गभर्नरसँग यो विषयमा बातचित गर्नेछौँ र यो कुरालाई हामी अगाडि बढाएर स्यामसङ तामाङलाई कडाभन्दा कडा सजाय हुनु पर्यो, निष्पक्ष हुनु पर्यो जाँच भन्ने हामी यो सरकारलाई पनि यो हाम्रो माग राख्छौँ र सीबीआई इन्क्वायरी हुनुपर्छ भन्ने हाम्रो माग छ र हाम्रो यो अभियानलाई हामी अगाडि बढाउनेछौँ। हवस्, बहुत बहुत धन्यवाद सारा सिक्किमे नागरिकहरूलाई। र यो मुद्दा यतिको मात्रै होइन तर यो संवेदनशील मुद्दा हो। यसमा सारा सिक्किमे मान्छे जागरुक भएर यो विषयमा चिन्तन मनन गर्नुपर्छ। घर घरमा, समाज समाजमा, गाउँ गाउँमा यसमा चर्चा हुनुपर्छ भन्ने म सारा सिक्किमका नागरिकहरूलाई यही आह्वान गर्न चाहन्छु। धन्यवाद।
ल पठाएँ नि।